नमस्कार, स्पोर्ट्स डायरीका साथमा म कमला। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। रुकुमको चौरजहारी नगरपालिका 6 को घरती काँडामा मतपेटिका बोकेको टोलीलाई लक्षित गरी बम प्रहार भएको छ। बम आक्रमणबाट कुनै क्षति भने नभएको प्रहरीले जनाएको छ। धादिङको त्रिपुरा सुन्दरीमा भएको मोटरसाइकल दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। सल्यानटारबाट आरुङघाट जाँदै गरेको बा 79 प 727 नम्बरको मोटरसाइकल भिरबाट खस्दा स्थानीय 25 वर्षीय मित्र अधिकारी र भुवन पाण्डेको मृत्यु भएको प्रहरीले जनाएको छ। र इन्डोनेसियाको बालीस्थित माउन्ट अङ्गमा जुनसुकै बेला ज्वालामुखी विस्फोट हुन सक्ने भन्दै उच्च सतर्कता अपनाइएको छ। मुख्य समाचार हेडलाइन्स पछि स्पोर्ट्स डायरी अब विस्तारमा। झापामा जारी दोस्रो मेची नेत्रालय काकड भित्ता गोल्ड कप फुटबल प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा आज आयोजक काकड भित्ता फुटबल ट्रेनिङ सेन्टर र काठमाडौँको हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुँदैछ। खेल काकड भित्ता माविको खेल मैदानमा दिउँसो 3 बजे सुरु हुनेछ। यसअघि हिजो भएको खेलमा आर्मीले सुदूरपश्चिमलाई टाई ब्रेकरमा पराजित गर्दै सेमी फाइनल प्रवेश गरेको छ। पहिलो सेमी फाइनलमा आर्मीले भोलि पुलिससँग प्रतिस्पर्धा गर्नेछ। सूर्य नेपाल गल्फ टुर 2017-18 को तेस्रो प्रतियोगिता Surya Nepal challenge royal Nepal golf क्लबमा आज सुरु हुँदैछ। बृहत्तर होलको प्रतियोगितामा 30 व्यावसायिक गल्फरसँगै उत्कृष्ट 10 एमेच्योर खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। 4 दिने प्रतियोगितामा 36 होलको खेलपछि शीर्ष 21 प्रो कट बनाएर फाइनल चरणमा प्रवेश गर्नेछन्। कुल 4,20,000 राशिको पुरस्कार रहेको प्रतियोगितामा रोमाञ्चक प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। सर्वाधिक सफल नेपाली प्रो शिवराम श्रेष्ठलाई यसपालि पनि उपाधिको मुख्य दावेदार मानिएको छ। उनले सिजनको पहिलो प्रतियोगिता घनश्याम थापा गोल्डेन जुब्ली गल्फको उपाधि जितेका थिए। व्यावसायिक गल्फ करियरमा 38 उपाधि जितेका उनी सूर्य नेपाल च्यालेन्जका डिफेन्डिङ च्याम्पियन पनि हुन्। शिवरामलाई उपाधि होडमा सञ्जय लामा, भुवन नगरकोटी, रवि खड्का, राम थापाले कडा चुनौती दिन सक्छन्। भेटरान प्रो दीपक थापा मगरको चुनौती पनि कमजोर नहुन सक्छ। नेपाल प्रोफेसनल गल्फर एसोसिएसनले सञ्चालन गर्ने प्रतियोगितामा विजेताले 80,000 रुपैयाँ पाउनेछन्। उपविजेताले 50,000 र तेस्रोले 35,000 रुपैयाँ प्राप्त गर्नेछन्। स्पोर्ट्स डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। सुनसरीको दुहेबीमा मंगिर 23 गतेदेखि दोस्रो मनमोहन दुहबी गोल्ड कप फुटबल सञ्चालन हुने भएको छ। पुस 1 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको आयोजना स्थानीय मनमोहन स्मृति प्रतिष्ठान र 11 एरोज क्लबले गरेका हुन्। प्रतियोगितामा विभागीय टिमहरूसहित ए डिभिजन क्लब तथा पूर्वका चर्चित टिमको सहभागिता हुने भएको छ। प्रतियोगिताको उपाधि विजेताले 4,01,111 रुपैयाँ सहित ट्रफी हात पार्नेछन्। यस्तै उपविजेताले 2,01,111 रुपैयाँ हात पार्ने आयोजकले जनाएको छ। इंग्लिश प्रिमियर लीग फुटबलको शीर्ष स्थानमा रहेको म्यान्चेस्टर सिटीले नयाँ जित दर्ता गर्दै अग्रता फराकिलो पारेको छ। गैराती भएको खेलमा हर्सफिल्ड टाउन विरुद्ध म्यान्चेस्टर सिटी 2-1ले विजय भयो। पहिलो हाफको अतिरिक्त समयमा सिटीका ओटामेन्डीले आत्मघाती गोल गरेपछि हर्सफिल्डले खेलमा अग्रता लिएको थियो। तर दोस्रो हाफ सुरु भए लगतै म्यान्चेस्टर सिटीले पाएको पेनाल्टीको अवसर सर्जियो अग्युरोले सदुपयोग गर्दै खेल बराबरीमा पुर्याएका थिए। 84 मिनेटमा सिटीका रहिम स्टर्लिङले गरेको गोल खेलमा निर्णायक बन्यो। पहिलो हाफमा 1-0ले पछि परेको अवस्थामा कमब्याक गर्दै सिटीले जित हात पारेको सन् 1995को अप्रिल यता यो पहिलो पटक हो। खेलको अन्तिम समयमा हर्सफिल्डका फरवार्ड राजीव भ्यान लापर्रा रातो कार्ड खाँदै मैदानबाट बाहिरिएका थिए। जेसँग शीर्ष स्थानको सिटीको 37 अङ्क छ। यो सँगै दोस्रो स्थानमा रहेको म्यान्चेस्टर युनाइटेडसँग सिटीले 8 अङ्कको अग्रता कायम गरेको छ। युनाइटेडको 29 अङ्क छ। खेलपछि 11 स्थानमा झरेको हर्सफिल्डको 15 अङ्क छ। हवस् त यिनै प्रसङ्ग सहित स्पोर्ट्स डायरी अहिलेलाई यही सकिन्छ। 11 बजे आर्ट एन्ड एन्टरटेनमेन्ट डायरी लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई कमला बिदा हुन्छु। नमस्कार।